आज हामी काठमाडौँ उपत्यकाको शिवपुरी जंगलभित्र रहेको रहस्यमयी ठाउँ सम्मको यात्रा गर्दैछौँ। भनिन्छ हजारौँ वर्ष अघि एक महान राजाले आफ्नो प्रजाको जीवन बचाउन यही ठाउँमा आफ्नो जीवन बलिदान दिएका थिए। त्यो ठाउँ हो मणिचुड दह। आज हामी त्यो पवित्र स्थलसम्म पदयात्रा गर्दै पुग्नेछौँ र त्यहाँ लुकेका रहस्यहरू पनि जान्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
आजको हाइकिङ शंखरापुर नगरपालिकाको बज्रयोगिनी मन्दिरबाट मणिचुडसम्मको रहेको छ। लगभग 4.5 किलोमिटरको यात्रा रहनेछ हाम्रो मणिचुडसम्मको र जाँदा आउँदा 9 किलोमिटर हुनेछ। र यी साथीहरू अब अरू साथीहरू छुट्नुभयो, कता कता जानुभयो। अब हामी यहाँ 3 जना छौँ है। आज 3 जना परियो।
बच्चा बनाइसक्यो कि धेरै
सबै भागिसक्यो।
भाग्यो। अब बच्चा धेरै बनाइसकेको छ, पहिले निकाल्नु पर्ने, त्यो निकालिसक्यो,
होइन, आज हेरेको त्यहाँ
ल यहाँ मह काट्दै हुँदो रहेछ मौरीको,
सबै भागेको।
फुटेर भाग्यो।
खेल्ने कुरा अनि खानेकुरा।
त्यही खाइन्छ नि त।
जम्मा गर्ने नै आफै खाना खानेको बेला मात्र हो नि। तर हेर्नु नि सबै बच्चै मात्रै छ नि त।
स्थानीय वासीहरू सरसफाइ अभियान हुँदै रहेछ। सडक सफा, नालीहरू खोल्दै हुनुहुन्छ। यसै गरी सबै ठाउँमा स्थानीय स्तरमा आफ्नो ठाउँमा आफैले सफा सुग्घर गऱ्यो भने धेरै राम्रो हुन्छ। ल हेर्नुहोस् यहाँ, त्यही त सफा सुग्घर गर्दै हुनुहुन्छ। ल
मायाको थानदेखि सफा गरेर
ए ल यहाँको स्थानीयहरू मिलेर सडक सफा गर्दै हुनुहुन्छ है। यसै गरी सबै ठाउँमा आफू आफू मिलेर यसरी सफा राख्न सक्यो भने वातावरण सफा हुने, आफ्नो घर आँगन पनि सफा हुने। के अरे यो जुरेको फल रे।
जुरेका फुल
ल
त्यही भने होइन त दाइ,
यो के हुन्छ नि त्यो एउटा
त्यो के
त्यो रेशम खेती
किबी के के भन्छ होला,
किम्बु।
किम्बु किम्बु हो।
त्यो यसको त
ए मिठो हुँदो रहेछ,
मिठो हुन्छ यो।
त्यसले अहिले मुखमा गुलियो हुन्छ, सुकेर प्याकेट भएको।
मिठो हुँदो रहेछ। ठिक छ। भयो, यहाँ जुरे काफल भेट्यो साथीहरू। ल यहाँ हाम्रो यहाँ कृष्ण भाइ टिप्दै हुनुहुन्छ, मिठै हुँदो रहेछ, ऐँसेलु टाइप हुँदो रहेछ नि त ठ्याक्कै है।
ऐसेल जस्तो
यस्तो कालो
देख्नलाई चाहिँ किम्बु जस्तो हुँदो रहेछ।
त्यही प्रजातिकै हो।
देख्दा किम्बु जस्तो भयो तर ठ्याक्कै। ल यहाँ ऐँसेलु भेटेको छ। ल यो हामी बज्रयोगिनी मणिचुड पदयात्रामा छौँ। बज्रयोगिनीदेखि पदयात्रा सुरु गरेको। हामी अहिले यो कुमार चोकको माथि हाइटमा आइपुगेका छौँ। अब यहाँ बाटोमा ऐँसेलु भेटियो, अघि जुरे काफल खाइयो, अब अहिले ऐँसेलु खाँदैछौँ हामी है। ल हाम्रो पदयात्रा निरन्तर जारी छ।
कहाँ आउने होला? यता यताबाट छ कि
यता यता यता। ल हामी यति बेला यो कुमार चोकको माथि यो स्कुलमा आइपुगेका छौँ। अब स्कुलबाट यता अगाडि हुँदै हामी अब मणिचुडतर्फ लाग्छौँ। अब नजिकै छ मणिचुड, त्यति धेरै छैन। अब यहाँबाट आधा घन्टा जतिमा पुगिन्छ कि नपुगेला, कहाँ पुगिन्छ 15 मिनट। यहाँसम्म आउनु चाहिँ बाटो पनि राम्रै छ, सबै गाडी मोटरसाइकल आउँछ। एक दुई ठाउँमा चाहिँ मोटरसाइकल अलि अचिलो होला कि, अलिक घचाको दुटो छ, नत्र त सबै राम्रो छ बाटो। के त्यो
यो त्यही
का ए
यो चाहिँ अलिक माथि नै हुने धुपी हो होइन? यो धुपी अलिक माथि हुने धुपी हो नि, हाइटमा हुने।
हो
उयो लेकमा हुने माथि
यो हाम्रोमा हुँदैन नि।
हो
हिउँ पनि ठाउँ भन
त्यो टिकट यहाँबाट छ कि अहिले?
माथि तर यहाँ पार्किङ रहेछ।
ए चाहिँ निकुञ्ज क्षेत्र अनुमति बिना प्रवेश निषेध भनेर लेखेको रहेछ। र यहाँ निकुञ्ज प्रवेशको लागि चाहिँ प्रति व्यक्ति 100 रुपियाँ टिकट काट्नुपर्ने रहेछ।
यहाँबाट कति बेर लाग्छ?
अब यहाँ टिकट काटेर अब हामी माथितिर लाग्दैछौँ। तर यहाँ जोडिएको शङ्करापुर र कागेश्वरी मन्दिर जोडिएको ओडालाई हो भने चाहिँ प्रवेश शुल्क नपर्ने रहेछ।
गाडीहरू
हजुर
तोकेको वडालाई चाहिँ परेन।
त्यही त जोडिएकोलाई। अब यहाँ टिकट लिएर हामी यो अगाडि बढ्यौँ।
15 मिनटको यात्रा हो।
अब 15-20 मिनटमा हामी मणिचुड दह पुग्छौँ भन्ने अनुमान छ। जाउँ, कति बेर लाग्छ अब होइन। यो अब यहाँ चाहिँ
यिनीहरूले किन रोक्यो भन्दा माथि पोस्टमा देख्छ मैले, यिनीहरू नै जाने रहेछन् माथि।
ल अब चाहिँ जङ्गलभित्रको यो हाइकिङको फिलिङ अब चाहिँ आउने भयो। ट्याक्क जङ्गलभित्र यो शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गल हो। यो चाहिँ शङ्खरापुर नगरपालिका वडा नम्बर 8 कुमार चोकमा पर्छ। यस्तो जङ्गलको बिचबाट अघि घामले सेकेको थियो, अब अहिले आनन्द चिसो मौसम पनि टक्क आनन्दको छ। गाडी मोटरसाइकल लिएर माथिसम्म आएर आए पनि हो, तर तलबाट हिँडेर आउँदाखेरि अलिअलि गाह्रो महसुस भए पनि यहाँ माथि आएपछि चाहिँ एकदम स्वर्गीय आनन्दै आउँछ। त्यो हुनाले गाडी मोटरसाइकलभन्दा पनि हिँडेरै आउँदाखेरि बेस्ट।
मोटरसाइकल ल्याउनु पैसा लिन्छ होला होइन? एक्स्ट्रा गाडी 300।
गाडी 300। मान्छे र मोटरसाइकल छुट्टै लिने, मान्छे र मोटरसाइकल छुट्टै।
ए 300 100 400।
एकजनाको चाहिँ लिँदैन है जस्तो लागेको मलाई होइन, गाडीमा पनि एकजनाको लिँदैन है जस्तो लागेको।
ए गाडीसँगै हो। के होइन ठिक छ, जाउँ न, हुन्छ। होइन ठिक छ, जाउँ, के फरक पर्दैन। ल हामी मणिचुड पदयात्रामा छौँ। अहिले जङ्गलको बिचमा हिँडिरहेका छौँ। ल यहाँ फेरि औँस्यालु भेटेको छ है। यहाँ भाइहरू औँस्यालु टिप्दै हुनुहुन्छ। ल है औँस्यालु, यो जङ्गल पदयात्राको फाइदा यो सिजन अनुसारको यो औँस्यालु र अघि जुरे काफल पनि खाइयो। तपाईँ पनि यो पदयात्रा गर्दै आउनुभयो भने चाहिँ औँस्यालु, जुरे काफल लगायतका विभिन्न चिजहरू भेट्नुहुन्छ। लिङ्कअप पोइन्ट 3 किलोमिटर, सुपोस्ट कुइकेल, सुपोस्ट झुले। अब यहाँबाट हामी यता सिधै गयो भने चिसापानी पुगिने भयो। यहाँ सिँढी चढेर हामी मणिचुडतर्फ उक्लिन्छौँ। ल साथीहरू, आज बिदा दिन भएर होला भिडभाडै छ।
यहाँबाट 11 किलोमिटर छ धापे त,
यहाँबाट 11 है, 7 किलोमिटर, 70 नि 6-7 किलोमिटर होइन,
त्यहाँबाट 70 कि कति छ, 18 7-8 किलोमिटर उता पनि
छोटो छोटो छ होइन। यहाँ 4 किलोमिटर त भयो नि होइन।
ठाडो भएर टाइम लाग्यो त, लामो त होइन नि त।
ठाडो हो।
साथीहरू, अहिले हामी शिवपुरीको घना जंगलभित्र छौँ। यहाँको वातावरण निकै शान्त र प्राकृतिक छ। सहरको कोलाहलबाट टाढा आएपछि प्रकृतिको नजिक हुँदा मन नै आनन्दित भएको छ। यही जंगलको बीचमा लुकेको छ आजको गन्तव्य मणिचुड दह।
ल हामी यहाँ माथि मणिचुड छेउको चौरमा आइपुग्यौँ। ल यहाँ यो बौद्ध धर्मावलम्बीहरूले यो लुङ्दा टाँगेर हेर्नुहोस् न यहाँको दृश्य कति राम्रो छ। ल तपाईँहरू पनि आउनुहोस् है एकपटक यो ठाउँमा। अगाडि अगाडि जानुपर्छ अझै। हामी लगभग मणिचुड दहको नजिकै आइपुगेका छौँ। यो मणिचुड दहभन्दा अलि पर एउटा चौर रहेको छ। हेर्नुहोस् यो चौरको कति राम्रो सुन्दर देखिएको छ। त्यो लुङ्दरले चौर पुरा खुल्याएर छ है, उज्यालो क्या होइन, छुट्टै फरक।
हो नि,
यो त बुद्धिस्टहरू पनि मान्छ नि त यो मणिचुड त,
बुद्धिस्टहरूकै हो खास।
खास त उनीहरूकै घेरे है। तर चराचुरुङ्गी कम पाउँदो रहेछ है, आजै छैन है।
भिड गर्ने हल्ला।
अँ त्यही त छैन नि,
मेरोहरू
त्यो त हुनु पऱ्यो होइन।
त्यस्तो देखिने गरी यहाँ त यो ठाउँमा फेरि छैन नि रहेछ।
धेरै भएर गाह्रो हुन्छ कति चिजहरू।
होइन, अलिक धेरै भएको ठाउँमा यो घरको जनावरहरू ल्याएर यहाँ छोड्दा भइहाल्यो।
ए मान्छे टनाटन। ल यति बेला हामी मणिचुड आइपुगेका छौँ। यहाँ एकदम भिडभाडै छ आज, शनिबार भएर पनि होला। यहाँ पूजाआजा पनि चलिरहेको छ।
आज के विशेष रहेछ भाइ?
खोइ के हो यिनीहरूको अब। हेर्नुहोस् है यहाँको दृश्य कति राम्रो छ, सुन्दर छ। काठमाडौँबाट नजिक रहेको यो मणिचुड दह। हामी साँखु बज्रयोगिनीबाट पैदल यात्रा गर्दै यो मणिचुड दहसम्म आइपुगेका छौँ। हामी यहाँ तिनजना साथीहरू आएको आज, अब अरू साथीहरू छुट्नुभयो आज, उहाँहरू आफ्नो काम विशेषले कता कता लाग्नुभयो। र तपाईँहरू पनि दिनभरि हप्ता दिनभरि आफ्नो कामको थकान र यो काठमाडौँ उपत्यकाको धुवाँ धुलोबाट एक दुई घन्टा भए नि एकदम सुन्दर वातावरणमा आएर बस्नुभयो भने मन पनि आनन्दित हुने, स्वास्थ्य लाभ पनि हुने, स्वच्छ हावा पाइने। त्यो हुनाले तपाईँहरू पनि एकपटक यो मणिचुड दहको यात्रा गर्नुहोला। यो चाहिँ विशेष गरी बौद्ध धर्मावलम्बीहरूको बाक्लो उपस्थिति हुने रहेछ। यहीँ बौद्ध धर्मावलम्बीहरू यहाँ आफ्नो पूजापाठ गरिरहनु भएको छ। ल हेर्नुहोस्, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ।
धार्मिक मान्यता अनुसार धेरै वर्षअघि यहाँ एउटा समृद्ध राज्य थियो। त्यस राज्यका राजा थिए मणिचुड। उनी अत्यन्त दयालु र प्रजाप्रेमी राजा थिए। भनिन्छ उनको टाउकोमा दिव्य मणि थियो जसले राज्यलाई समृद्ध बनाएको थियो। तर एक समय राज्यमा भयङ्कर महामारी र अनिकाल आयो। जनता भोक र रोगले मर्न थाले। राजाले समाधान खोज्न ऋषिहरूलाई बोलाए। ऋषिहरूले एउटा अचम्मको कुरा बताए।
खिचिरहेको
उनीहरूले भने, राजाको दिव्य मणि अर्पण नगरेसम्म यो सङ्कट हट्दैन।
ल एकदम चिसो छ पानी यो मणिचुडको।
यसको अर्थ थियो राजाले आफ्नो जीवन त्याग्नु पर्ने थियो। स्थानीय जनविश्वास अनुसार यही स्थानमा राजा मणिचुडले आफ्नो दिव्य मणि अर्पण गरेका थिए र त्यसपछि राज्यमा वर्षा भयो, महामारी अन्त्य भयो, प्रजाहरूको जीवन बच्यो। त्यसैले यो स्थानलाई त्याग, करुणा र बलिदानको प्रतीक मानिन्छ। यहाँका स्थानीय मानिसहरू अझै पनि यस दहलाई अत्यन्त पवित्र मान्दछन्। स्थानीय जनविश्वास अनुसार मणिचुड दहमा स्नान गर्दा पुण्य प्राप्त हुन्छ। कसैले यस स्थानलाई सिद्धयोगीहरूको साधना स्थल पनि भन्ने गर्दछन्। यही कारण वर्षभरि भक्तजन र पर्यटकहरू मणिचुड दह आउने गर्दछन्। मलाई व्यक्तिगत रूपमा यहाँको वातावरण निकै मन पर्यो। यदि तपाईँ पनि प्रकृति, पदयात्रा, धार्मिक इतिहास वा रहस्यमय कथाहरू मन पराउनुहुन्छ भने मणिचुड दह अवश्य आउनुपर्ने हुन्छ। यो ठाउँले शरीर मात्र होइन, मनलाई पनि ताजगी दिन्छ। साँच्चै भन्नुपर्दा भिडियो वा फोटोमा देखेको भन्दा वास्तविक रूपमा यो ठाउँ अत्यन्तै सुन्दर रहेको छ। चारैतिर जङ्गल, बीचमा यो सुन्दर शान्त दह, यहाँ उभिँदा नै छुट्टै आध्यात्मिक अनुभूति भइरहेको छ।
त्यो भित्रबाट टक्क पेटी गरेर हिँड्ने ट्र्याक बनाइदियो भने होइन सहिलो हुन्थ्यो क्या। त्यहाँ पूजा गरेपछि टाँस्ने हो नि त। ल अब आजको हाम्रो मणिचुड पदयात्रा मणिचुडमा आएर सम्पन्न भएको छ। अब हामी यहाँबाट फर्कँदैछौँ। हामी बज्रयोगिनी कुमार चोक हुँदै मणिचुड लगभग 4.5 किलोमिटरको पैदल यात्रा तय गरी यहाँ मणिचुड दहमा आइपुग्यौँ। र अब यहाँ बुद्ध धर्मावलम्बीहरूको राम्रै जमघट रहेछ, यहाँ पूजाआजा पनि रहेछ र यहाँ घुम्न आउने आन्तरिक पर्यटकहरू पनि राम्रै घुइँचो लागिरहेको छ। तपाईँहरू पनि यस स्थानमा एकपटक घुम्न आउनुहोला। यो प्रकृतिको माझमा शिवपुरी जङ्गलको बिच भागमा रहेको छ, शान्त वातावरण छ जङ्गलको बिचमा रहेको। ल अब आजको हाम्रो मणिचुड पदयात्रा यहीँ अन्त गर्दैछौँ र अर्को पदयात्रा कहाँको हुन्छ फेरि हामी भिडियोका साथ उपस्थित हुनेछौँ। ल तपाईँहरू पनि यो स्थानमा एकपटक आउनुहोला। ल आजको यात्रा यति नै यहीँ अन्त गर्दै हामी अब फर्किन्छौँ। तपाईँहरू पनि यस ठाउँमा एकपटक अवश्य आउनुहोला। हस् त, नमस्कार।
मणिचुड दह केवल एउटा ताल मात्र होइन, यो एउटा इतिहास, एउटा बलिदानको प्रतीक र एउटा प्रेरणा हो जसले हामीलाई अरूका लागि बाँच्न सिकाउँछ। मणिचुड दहसम्म जानको लागि काठमाडौँबाट चाबेल जोरपाटी थली गालफेरी हुँदै वा शङ्खरापुरको साँखु बज्रयोगिनी हुँदै सजिलै जान सकिन्छ। साथै गोकर्णेश्वरको सुन्दरी जलबाट पनि सहजै जान सकिन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को रोचक धार्मिक तथा ऐतिहासिक यात्रासहित। हस्त नमस्कार।